Welcome back to my YouTube channel. आज भने साउने सङ्क्रान्तिको दिन आज म तपाईँहरूलाई एउटा नयाँ भिडियो लिएर आएको छु। लोकल तरिकाले, एकदमै लोकल तरिकाले आज बफ करी बनाउँदैछु। सुकुटी पनि बनाउँछु र बफ करी पनि बनाएर मुकबाङ गरेर देखाउनेछु। सो जो जो नयाँ हुनुहुन्छ साथीहरू, प्लिज सब्सक्राइब my channel होइन। पुरानो साथीहरूले चाहिँ सेयर गरिदिनु है, सक्दो सेयर गरिदिनु साथीहरू, लाइक कमेन्ट पनि गर्नुहोला है त। ल हेर्दै जानु मेरो भिडियो। ल पहिला चाहिँ हामी सुकुटी बनाउनेतिर लागौँ। त्यसपछि सुकुटी यहाँ मजाले सेकेपछि अनि सेक्दै गर्ने र यता चाहिँ म बफ करी बनाउने छु। हेर्दै गर्नु है साथीहरू। यहाँ मैले अलरेडी काटेर बनाइराखेको छु। यो बफ हो, यो लागाको मासु काटिसकेको छु। यसलाई म यहाँ जोडिँदैछु। बफको सुकुटी कसलाई मनपर्छ साथीहरू, प्लिज कमेन्ट गर्नुहोला है। यदि तपाईँहरूलाई मनपर्छ भनेदेखि लाइक पनि गर्नुहोला। अलिकति ड्राई हुन दिउँ साथीहरू, नत्र फेरि यो भर्खरै मैले पखालेर आएको, यसको पानी पनि यहाँ चुहिन्छ। यसलाई अलिकति हल्का अलिक थोरै बेरसम्म यसरी सेकेपछि त्यसपछि म यहाँ रहेको हाम्रो यो के भन्छ यसलाई, हड्डी मासु थोरै छ, यसको चाहिँ हामी आज झोल बनाएर खानेछौँ। झोल या फुल ग्रेभी जे भने पनि यसको चाहिँ मजाले मसला लगाएर अर्ग्यानिक तरिकाले मैले यहाँ अलरेडी मसला पिसेर ल्याइसकेको छु। र तपाईँहरूलाई त थाहा नै छ, यो अस्तिको एकदमै भाइरल भएको हाम्रो चुलो है। यो चाहिँ गाउँघरे चुलो हो। एकदमै यहाँ चाहिँ पकाएपछि जे पनि मिठो हुने। तपाईँको यो दाउरामा पकाएको चिज चाहिँ एकदमै अर्ग्यानिक होइन, अर्ग्यानिक तरिकाले चाहिँ पकाउँदा एकदम मिठो हुन्छ। र यसरी हामीले सुकुटी बनाएको पनि एकदम मिठो हुन्छ साथीहरू। एकदमै महँगो बास्ना हुने कि होइन, त्यही भएर आज म यसमा बनाउन जाँदैछु। यसरी आगोमा पकाउँदाखेरि चाहिँ यस्तो यो माटी कडी भन्छ, के कडी भन्छ है, यस्तो कराईको चाहिँ एकदम मिठो हुन्छ। ल हेर्दै जानु है। आज हामी सुकुटी चाहिँ सुकाएर राखेपछि यसरी मजाले ड्राई गरेपछि आगोको राफमा एकदम मिठो हुन्छ साथीहरू। तपाईँले चाहिँ यसलाई यसो ड्राई गरेर तपाईँले फ्रिजमा प्याक गरेर राख्नुभयो भने यति कमालो हुन्छ कि त्यस्तो साह्रो पनि हुँदैन है। यो नयाँ तरिका हो। यहाँ चाहिँ कस्तो स्मोकी फ्लेभरको तपाईँलाई चाहिँ के भन्छ सुकुटी खान मन लागेको छ भने यसरी मजाले आगोमा चाहिँ यसरी राफमा चाहिँ यो धुवामा चाहिँ हैन यो स्मोकमा चाहिँ मजाले ड्राई गर्ने। अनि त्यसपछि यो ड्राई भइसकेपछि यसलाई चाहिँ प्याक गरेर एउटा प्लास्टिकमा अथवा जेमा भए पनि अथवा भाँडामै राखे पनि तपाईँले फ्रिजभित्र राख्नुभयो भने यति नरम हुन्छ कि तपाईँको त्यो सुकाएर के भन्छ पछि भिजाएर त्यस्तो खानु चाहिँ पर्दैन अथवा प्रेसर कुकरमै पकाएर चाहिँ खानु पर्दैन, एकदमै नरम हुन्छ। यसरी बनाएर मैले भने जस्तो फ्रिजमा राख्नु होला है त साथीहरू। कायदासँग पाकेको साथीहरू। अब बफ करी बन्छ। ल कायदासँग बफ करीसँग चाहिँ भात खाइन्छ आज चाहिँ। ल साथीहरू खाना खानु पर्यो। आज चाहिँ बफ करीसँग मजाले खाना खाइन्छ। र यहाँ रहेको छ डल्ले खुर्सानी, एकदमै अर्ग्यानिक गाउँमै फलाएको है, यो हाम्रै गाउँमा फलाएको यस्तो रातो रातो परेको डल्ले खुर्सानी छ कि साथीहरू। अब योसँग भात खाइन्छ। ल फाइनली साथीहरू मैले आज हाम्रो यो अर्ग्यानिक चुलामा चाहिँ बफ करी बनाइसकेँ। सुकुटी चाहिँ यहाँ बन्दैछ साथीहरू। यो चाहिँ एकदमै बेर लाग्छ। यहाँ चाहिँ मैले के भन्छ यो दाउरा चाहिँ अलिकति बाल्दैछु र यसको चाहिँ यो धुवाले चाहिँ मजाले ड्राई हुन दिनुपर्छ। र मैले यहाँ पकाइसकेको बफ करी चाहिँ यहाँ मैले अलरेडी रेडी गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र मैले भर्खरै भने यो चाहिँ हाम्रो डल्ले खुर्सानी है, नेपालमा एकदमै बढी फल्ने है हाम्रो डल्ले खुर्सानी। र अहिले चाहिँ छैन, त्यो किङ चिल्ली चाहिँ छैन साथीहरू हामीसँग। अहिले चाहिँ किङ चिल्ली सबै सकिसक्यो र अहिले चाहिँ हामीसँग यो सिजन रहेको छ डल्ले खुर्सानीको। र मसँग आज रहेको छ खाना, यो थोरै खाना चाहिँ डढेको छ साथीहरू है। सरी ल यस्तो खानाको लागि। अब मैले पकाएको तर डढेछ, तर केही पनि छैन। कसलाई मिठो लाग्छ, मलाई चाहिँ मिठो लाग्छ, यस्तो डढेको भात पनि मिठो लाग्छ। यसलाई पाप्री हो कि के भन्छ होइन, एकदम मिठो लाग्छ। र यहाँ मसँग रहेको छ बफ करी, भर्खरै मैले यहाँ कराईमा बनाएको। र यहाँ चाहिँ हाम्रो यो चिप्ली भेन्डी र करेला छ र यहाँ चाहिँ सलाद छ। अब म दाल चाहिँ मैले लिएन है, मलाई चाहिँ अलिक मन पर्दैन दाल चाहिँ, मलाई चाहिँ यस्तै खालको चाहिँ खाना मनपर्छ, त्यही भएर मैले दाल लिइनँ। अब म सुरु गर्छु ल। ल फर्स्ट बाइट खाएँ ल साथीहरू।
भएछ साथीहरू। यो डल्ले खुर्सानी त साथीहरू, मैले सबै सकाएँ, एकदमै मिठो भएको थियो। एकदमै लोकल अर्ग्यानिक तरिकाले चाहिँ दाउरामा बनाएको बफ करी, लोकल बफ है यो पनि एकदम मिठो भयो। हेर्दै गर्नुहोस्। अब हामी एकछिनपछि सबैजना मिलेर कटहर काटेर खानेछौँ, त्यो पनि हेर्नु होला। फाइनली गाइस, हाम्रो सुकुटी तयार भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै ड्राई भएको छ। अब योभन्दा नि बढी चाहिँ अब नबनाउने होला, किनकि अलि साह्रो हुन्छ। यसलाई चाहिँ यत्तिकै मेरो त्यत्रो सुकुटी थियो, यहाँदेखि यहाँसम्म थियो कि साथीहरू होइन। अब घटेर मैले यहाँ यो आगोको माथि राख्नु भने यता घट्दै पनि गयो, त्यसपछि यहाँ ल्याउँदाखेरि यति भयो है त सुकुटी। तपाईँहरूलाई म अलि राम्रोसँग देखाउँछु। ल हेर्नुहोस्, एकदमै ड्राई भएको छ, एकदमै ड्राई भएको छ। ल हेर्नुहोस्, यस्तो ड्राई भएको छ कि है। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यस्तो ड्राई भएको छ, एकदम मजाले सुकेको छ साथीहरू। यत्तिको सुकुटी खान चाहिँ एकदमै मिठो हुन्छ। तपाईँहरूले पनि बनाएर खान सक्नुहुन्छ। यो चाहिँ बफको सुकुटी है साथीहरू, बफको। म यो सुकुटीलाई यहाँ बाटामा निकाल्छु। ल गाइस, यस्तो सुकुटी भएको छ है, यति राम्रो सुकुटी भएको छ। तपाईँहरूलाई पनि मिठो लाग्छ भनेदेखि आउनु होला सुकुटीको अचार, सुकुटीको अचार खानलाई। ल सुकुटी आयो है, सुकुटी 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 सुकुटी। ल हेर्नुहोस् सुकुटी, ल सुकुटी हेर्नुहोस् गाइस, यति राम्रो सुकुटी भएको छ कि। ल हेर्नुहोस्, एकदमै मिठो सुकुटी। ल गाइस, अब हामी कटहर फोड्न जाँदैछौँ। यो हाम्रो मामाले पठाएको कटहर हो। धेरै धेरै धन्यवाद छ हाम्रो मामालाई। हाम्रो छ्यामाले बोकेर ल्याउनु भएको छ्यामालाई पनि धेरै धेरै धन्यवाद छ। अब हाम्रो बाबाले चाहिँ यो कटहर फोड्नुहुन्छ, त्यसपछि हामी सबैजना यो कटहर खानेछौँ। ए
ए
औ ल
मासिन kan?
यसरी भिनाएर भाजल भाजल झाल्छ क्या बोटलाई किन
Gera doning ma doning.
यसमा हालेर खाने हो यो पातमा सखान के अरे।
धेरै पाकेछ।
धेरै पाकेछ।
गाइस।
है?
ल अब गाइस एउटा चाखौँ है, कस्तो रहेछ। एउटा चाखौँ, यो यसरी गेडा निकालौँ। मिठो गुलियो रहेछ। अब यहाँ भाग लाउँदैछ बाबाले, सबैलाई बाँड्नुपर्छ, अलिअलि चखाउनुपर्छ। ल
ल।
ल फेरि जाँदा
जियाउनु
सानो सारी लिएर मजाले।
इसे nga singana mo yesa ni ise kaya